नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। FC Chitwan Nepal super league NSL को प्लेअफमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा लिग चरणको अन्तिम खेलमा आज धनगढी एफसीलाई 3-1 ले हराउँदै चितवनले तेस्रो स्थानमा रहँदै प्लेअफमा स्थान सुरक्षित गरेको हो। धनगढीले भने जारी संस्करणमा बेहोरेको यो नै पहिलो हार हो। खेलको 7औं मिनेटमै धनगढीले अग्रता लिएको थियो। जज प्रिन्स कार्कीले करिब 35 यार्डबाट गरेको प्रहार दोस्रो बारतर्फ पोस्टको कुनामा गोल भएको हो। तर धनगढीले यो अग्रता पहिलो हाफमै गुमायो। 13औं मिनेटमा चितवनका डिफेन्डर छिरिङ गुरुङको प्रहार धनगढीका अशोक खवासको हातमा लागेपछि रेफ्री प्रज्वल छेत्रीले चितवनलाई पेनल्टी दिएका थिए। पेनल्टीमा कप्तान नोधिर माभलनोभले गोल गरेर खेल बराबरी गरे। यता खेलको 20औं मिनेटमा चितवनका अभिषेक लिम्बूले निकै राम्रो सर्ट प्रहार गरे पनि गोलकिपर जियारत शेखले बचाएका थिए। जियारत आज पहिलो पटक सुरुवाती 11मा समावेश भएका थिए। त्यसैगरी खेलको 41औं मिनेटमा निरज चौधरीको प्रहार धनगढीको पोस्टमाथिबाट बाहिरिएको थियो, तर इन्जुरी समयमा चितवनले गल्ती गरेन। जय गुरुङले चितवनलाई अग्रता दिलाएका थिए। छिरिङ गुरुङले दायाँबाट दिएको क्रसमा भिक्टर मान्सेरेले जयलाई प्रहार गर्न छोडिदिएका थिए। जयले अवसर मिस गरेनन्। दोस्रो हाफमा पेस कायम राख्दै चितवनले अग्रता 3-1 पुर्याएको थियो। यसपटक धनगढीका अमृत श्रेष्ठको आत्मघाती गोल चितवनलाई अग्रता बढाउने अवसर बन्यो। भिक्टर मान्सेरेले दायाँबाट गरेको प्रहार बललाई क्लियर गर्ने क्रममा अमृतले आफ्नै पोस्टमा प्रहार गरेका थिए। खेलको 72औं मिनेटमा चितवनले गोलको निकै सुनौलो अवसर गुमायो। गोलकिपर धेरै अघि बढिसकेको अवस्थामा चितवनका मिलन राईले उनलाई बिट गरेर दिएको पासमा भिक्टर मान्सेरेले पोस्टमा प्रहार गर्न सकेनन्। यससँगै खेल 3-1 समाप्त भएको हो। यससँगै नेपाल सुपर लिगको लिग चरणका सबै खेल समाप्त भएका छन्। आजको जितसँगै चितवनले प्लेअफमा स्थान सुरक्षित गर्दा काठमाडौँ रेजर्स भने बाहिरिएको छ। अब चितवनले इलिमिनेटरमा वैशाख 7 गते पोखरा थन्डर्सको सामना गर्नेछ। धनगढी र ललितपुर बीच पहिलो क्वालिफायरको खेल वैशाख 6 गते हुनेछ। आज बिहान मात्रै विश्व फुटबलको सर्वोच्च निकाय फिफाको 10 वर्षे निलम्बनबाट फर्किएको जानकारी दिँदै एन्फाका पूर्व अध्यक्ष गणेश थापा यो खेल हेर्न रङ्गशाला पुगेका थिए। रोबर्टो कार्लोसको नेपाल भ्रमण स्थगित भएको छ। Nepal sports and event management प्रालीले आयोजना गरिरहेको एनएसएलमा सहभागी हुन कार्लोस नेपाल आउने तय भए पनि भ्रमण स्थगित गरिएको हो। कार्लोस पहिलो क्वालिफायरमा सहभागी हुन नेपाल आउने तय थियो, तर उनको स्वास्थ्यमा समस्या आएका कारण नेपाल आउन नसक्ने भएका हुन्। उनी आउने भएपछि नेपाल सुपर लिगले पहिलो क्वालिफायरको खेलका लागि आक्रामक मार्केटिङ समेत गरेको थियो। त्यो खेलका लागि अग्रिम टिकट बुकी समेत खुलिसकेको छ। यता नेपाल सुपर लिग आयोजकले फाइनलसम्मको एक खेलमा सहभागी हुन कार्लोस पछि नेपाल आउने दाबी गरेको छ। कार्लोस प्रतियोगितामा सहभागी हुने नयाँ मिति चाँडै सार्वजनिक गर्ने एनएसएलले सूचना मार्फत जानकारी दिएको हो। सुपर लिगले यो खेलको टिकट काटेका दर्शकलाई रकम फिर्ता गर्ने भएको छ। साथै अर्को खेलसम्म कुर्न चाहने दर्शकलाई सोही टिकट कार्लोस आउने दिनलाई मान्य हुने समेत बताएको छ। आइसिसी अन्डर 19 पुरुष विश्वकप एसिया छनौट अन्तर्गत आज युएई र ओमान बीचको खेल टाई भएको छ। मुलपानी क्रिकेट मैदानमा खेलबीच वर्षा भएपछि खेल टाई भयो। यससँगै दुवै टिमले 1-1 अङ्क बाँडेका छन्। खेलमा पहिले ब्याटिङ गरेको ओमानले 44 ओभर 3 बलमा सबै विकेट गुमाएर 133 रन बनाएको थियो। ओमानका ओपनर नीतिश नन्दाले सर्वाधिक 47 रन बनाए। उनले 77 बलमा 16 रन बनाएका हुन्। तर नीतिशलाई कुनै खेलाडीले लामो साथ दिन सकेनन्। ऋषभ गुप्ता 4, जित ब्रजेश शाह 9 रनमा आउट भए। तर चौथो नम्बरका सौम्य भविन सम्पतले 23 रनको योगदान गरे पनि त्यसपछिका ब्याटर सस्तैमा समेटिएका थिए। यता युएईका लागि अलिसार सुम्स, माधव मनोज नायर, उद्दिस सुरी र याविन किरण राईले समान 2-2 विकेट लिएका थिए। उनीहरूले 3 वा सोभन्दा कमको इकोनोमीमा ओमानी ब्याटरहरूलाई दबावमा राखे। जवाफमा 134 रनको लक्ष्य पछ्याउने क्रममा युएईले राम्रो सुरुवात गर्यो। ओपनिङमा अक्षत राई र मुहम्मद अहमदले 41 रनको साझेदारी गरे। अक्षत 19 र अहमद 20 रनमा आउट भए। त्यसैगरी मोहम्मद रायन खानले 20 र माधव मनोज नायरले 2 रन बनाएको अवस्थामा वर्षा सुरु भएको थियो। त्यतिबेला उसले 18 ओभर 5 बलमा 77 रन बनाएर 4 विकेट गुमाएको थियो। तर डिएलएस लागू हुनका लागि 20 ओभर पुग्नुपर्ने भएका कारण खेलमा हारजित नभएको हो। अब भोलि बिहान ओमानले आफ्नो अन्तिम खेलमा हङकङको सामना गर्नेछ। अन्तिम खेल शनिबार आयोजना हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।